कार्यक्रमको मुख्य आकर्षणमा छौँ। कलाकार श्री टेकबिर मुखियाज्यूलाई प्रतिभा सम्मान समर्पण गरिदिनु हुन म यस समारोहका प्रमुख अतिथि श्री बैरागी काइँलाज्यूलाई अनुरोध गर्छु र सहयोगको लागि निर्मला। सम्मानमा 20,000 नगद रहेको छ अनि टोपी खादा समर्पण छ। ताम्रपत्रमा उहाँलाई नेपाली प्रतिभा प्रदर्शनीको लागि प्रतिभा सम्मान भनेको छ। उहाँलाई चाहिँ नेपाली चित्रकला विधामा उहाँले उल्लेखनीय र अनुकरणीय योगदान पुर्याउँदै आउनुभएको छ र सोको उच्च मूल्याङ्कन र कदर गर्दै यो समर्पण गरिएको छ। यसमा हस्ताक्षर रहेको छ प्रमुख अतिथिज्यूको र नेपाली मिजास सेमेज्यूको धन्यवादमा कलाकार श्री टेकबिर मुखिया पुरस्कार समर्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई करिब 4 दशक अघिदेखि निरन्तर रूपमा उल्लेखनीय योगदान पुर्याउनु प्रतिभा पुरस्कार 2014 समर्पण गरिएको छ। यस पुरस्कारमा 1,00,001 रुपियाँ नगद राशि रहेको छ भने ताम्रपत्र रहेको छ। पुर्याउनु भएको उल्लेखनीय योगदानको कदर व्यक्तित्व बारेमा, कृतित्व बारेमा संक्षिप्त रूपमा प्रकाश।
पर्याप्त हुन्छ। टेकबिर मुखिया र भुपाल राईको बारेमा त्यति धेरै ठुलो चर्चा गरिराख्नुपर्छ जस्तो लाग्दैन र म उहाँहरूको विषयमा त्यति ठुलो सूत्रात्मक रूपमा पनि कुरा गर्दिनँ। एउटा माओ सेतुङको बाल्यकालको एउटा सानो घटनाको चर्चा गर्न चाहन्छु। एक दिन माओ सेतुङको आमा बिरामी परिछिन्। फुलबारीमा पानी लाउने मान्छेको अभाव भएछ र आमाले भनिछिन्, छोरा।